नमस्ते साथीहरू, म योगराज पाण्डे। आज कुरा गरौँ के नेपाल भारतसँगको सीमा विवादलाई लिएर अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिस अर्थात् आइसिजेमा जान सक्छ? धेरै साथीहरूले मलाई कमेन्टमा यो प्रश्न सोध्नुभएको रहेछ र केही साथीहरूले मेसेजमा पनि मलाई यो प्रश्न सोध्नुभएको रहेछ। साथीहरू, यसको सजिलो र छोटो उत्तर हो, आजको दिनमा नेपाल भारतसँगको सीमा विवादलाई लिएर अन्तर्राष्ट्रिय न्यायालयमा जान सक्दैन, अर्थात् आइसिजेमा नेपालले मुद्दा चलाउन सक्दैन, किनकि नेपाल र भारत बीचको सीमा विवाद तत्कालको लागि आइसिजेको जुरिस्डिक्सन अर्थात् क्षेत्राधिकारभित्र पर्दैन। साथीहरू, आइसिजेको स्ट्याच्युटको अध्याय 2 अर्थात् च्याप्टर 2 मा धारा 34 देखि 38 सम्म आइसिजेको क्षेत्राधिकारको बारेमा उल्लेख गरिएको छ। उक्त अध्याय बमोजिम सामान्यतया तीन तरिकाले मात्रै आइसिजेको क्षेत्राधिकार कायम हुने गर्दछ। पहिलो तरिका हो सामान्य क्षेत्राधिकार। यसलाई इन्डियन राइटरहरूले एडहक जुरिस्डिक्सन अर्थात् अस्थायी क्षेत्राधिकार पनि भन्ने गर्दछन् र यो आइसिजे स्ट्याच्युटको धारा 36 को 1 बमोजिमको क्षेत्राधिकार हो र यो क्षेत्राधिकार अन्तर्गत मुद्दा चलाउनको लागि विवादग्रस्त दुवै राष्ट्रहरूले हामी यो विवादको समाधान आइसिजेमा गएर गरौँ भनेर स्वीकार गरेर सम्झौता गर्नुपर्ने हुन्छ र सम्झौता गरेर आइसिजेलाई सूचना दिनुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा लिम्पियाधुरा, लिपुलेक र कालापानी त नेपाललाई चाहिएको हो, भारतले त कब्जा गरेर बसिरहेकै छ। भनिसकेपछि आइसिजेमा मुद्दा लैजानको लागि नेपालले भारतलाई प्रस्ताव राख्नु पर्यो, भारतले त्यसलाई स्वीकार गर्नु पर्यो र दुवैजना मिलेर यो क्षेत्राधिकार अन्तर्गत आइसिजेमा जानु पर्यो। त्यो कुरा भारतले मान्ला र यो सम्भव होला भनेर मलाई चाहिँ लाग्दैन साथीहरू। यद्यपि यसको लागि पनि मुख्य रूपमा आवश्यक पर्ने वार्ता र कूटनीतिक पहल नै हो। त्यसै गरी आइसिजेको दोस्रो क्षेत्राधिकार रहेको छ भलुन्ट्री जुरिस्डिक्सन अर्थात् स्वैच्छिक क्षेत्राधिकार। यो क्षेत्राधिकार अन्तर्गत मुद्दा चलाउनको लागि पहिला नै विवादग्रस्त दुवै राष्ट्रहरूले हामी यदि कुनै विवाद पर्यो भने आइसिजेमा जानेछौँ भनेर दुई राष्ट्रबीचको सन्धिमा नै उल्लेख गरेको हुनुपर्दछ। अब नेपाल र भारत बीचको कुनै पनि सन्धिमा यस्तो प्रावधान उल्लेख गरिएको छैन, त्यसकारण नेपालको लागि यो क्षेत्राधिकार पनि कायम हुन सक्दैन। त्यसै गरी तेस्रो क्षेत्राधिकार छ अनिवार्य क्षेत्राधिकार, कम्पल्सरी जुरिस्डिक्सन अर्थात् बाध्यात्मक क्षेत्राधिकार। साथीहरू, आइसिजे स्ट्याच्युटको धारा 36 को 2 मा यो क्षेत्राधिकारको व्यवस्था गरिएको छ। यो क्षेत्राधिकार नेपालको लागि काम लाग्ने हुन सक्छ र महत्त्वपूर्ण पनि छ। यदि कुनै राष्ट्रले अर्थात् आइसिजे स्ट्याच्युटको पक्ष राष्ट्रले यो अनिवार्य क्षेत्राधिकारलाई स्वीकार गर्ने हो भने अग्रिम घोषणापत्र जारी गर्नुपर्ने हुन्छ र उक्त घोषणापत्रमा के कुरा उल्लेख गरेको हुनुपर्छ भने यदि कुनै राष्ट्रले मेरो विरुद्धमा आइसिजेमा मुद्दा चलायो भने मैले त्यसलाई सहर्ष स्वीकार गर्नेछु भनेर उल्लेख गरेको हुनुपर्छ। साथीहरू, अहिलेसम्म नेपालले आइसिजेको उक्त अनिवार्य अधिकार क्षेत्र स्वीकार गर्छु भनेर घोषणापत्र जारी गरेको छैन, तर भारतले भने सो घोषणा गरिसकेको छ। तर भारतले आफ्नो सो घोषणामा 6वटा रिजर्भेसन्स अर्थात् आरक्षणहरू पनि राखेको छ। ती आरक्षणहरूमध्ये दुईवटा आरक्षण सायद नेपालको लागि लागू हुन सक्छन्। पहिलो आरक्षण हो प्रोक्सिमिटी। यो आरक्षणमा भारतले प्रष्ट रूपमा के भनेको छ भने जुन राष्ट्रले मेरो विरुद्धमा आइसिजेमा मुद्दा चलाउन चाहन्छ त्यो राष्ट्रले पहिला आइसिजेको अनिवार्य अधिकार क्षेत्र स्वीकार गरेको हुनु पर्दछ। अब नेपालले अहिलेसम्म आइसिजेको अनिवार्य अधिकार क्षेत्र स्वीकार गरेको छैन भनिसकेपछि यो रिजर्भेसनको कारणले नेपाल आइसिजेमा यो मुद्दा लिएर जान सक्दैन। तर नेपालले चाह्यो भने आइसिजेको कम्पल्सरी जुरिस्डिक्सन स्वीकार गर्नको लागि सो घोषणा गर्न सक्छ। त्यसको लागि नेपालको संविधानको धारा 279 बमोजिम प्रतिनिधि सभा र राष्ट्रिय सभाको 2/3 सदनले पारित गरेर सो घोषणा गरेर संयुक्त राष्ट्रसङ्घको महासचिवलाई पत्र पठाउन सक्छ। तर भारतले राखेको अर्को एउटा आरक्षण पनि छ, त्यो हो बोर्डर डिस्प्युट। र उक्त बोर्डर डिस्प्युटको आरक्षणमा भारतले के कुरा उल्लेख गरेको छ भने भारतले आइसिजेको कम्पल्सरी जुरिस्डिक्सन स्वीकार गरे पनि सीमा विवादको लागि त्यो क्षेत्राधिकार स्वीकार गर्ने छैन भनेर भनेको छ। भन्नुको मतलब यदि नेपालले आइसिजेको कम्पल्सरी जुरिस्डिक्सन स्वीकार गर्नको लागि सो घोषणा गरे पनि भारतको यो आरक्षणको कारणले भारतसँगको सीमा विवादलाई लिएर आइसिजेमा जान सक्दैन। फेरि पनि यदि नेपाल सीमा विवादलाई लिएर आइसिजेमा जाने हो भने भारतसँग वार्ता गर्नै पर्छ, कूटनीतिक पहल गर्नै पर्छ। त्यसको लागि आफैले वार्ता गर्न पनि सक्छ, संयुक्त राष्ट्रसङ्घ अर्थात् कुनै तेस्रो राष्ट्रको पर्यवेक्षणमा अर्थात् समन्वयमा गर्न पनि सक्छ। तर गर्नु पर्यो, भारतलाई मनाउनु पर्यो र भारतलाई भन्नु पर्यो कि तिम्रो त्यो बोर्डर डिस्प्युट सम्बन्धी आरक्षण हटाऊ भनेर। त्यो भयो भने मात्रै नेपाल आइसिजेमा गएर भारतसँगको सीमा विवादसँग सम्बन्धित मुद्दा चलाउन सक्छ, होइन भने नेपालको लागि आइसिजेको ढोका सदाको लागि बन्द हुनेछ। जय मातृभूमि।